अनि यो गर्न खोजेको कि अब यो टाढो सडक बनाउने भनेको कि
यो बाँड्नु।
उता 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 उता। त्यो बाँस चाहिँ निकाल्नु न।
ल, यो विराटनगर धरान विराटनगरको काउन्टर बल्ल बल्ल सबैजना मिलेर यो गाडीमा लगाइएको छ।
पर्दैन बाँध्नु त्यहाँ। हाम्रो टोलीहरू नि गोदा गोदा बिस्तारै गरेर भन्नुभयो जेसिबीलाई लगेर जानु। जानु जानु। बिस्तारै कुदाउनु है मदन, बिस्तारै कुदाउनु है।
कता लाने हो?
होइन, सभागृहमा लगेर सुरक्षित तरिकाले राख्ने।
हजुर
तल त छँदैछ नि हाम्रो अलराइट, यो त सबै व्यवस्था छ त्यहाँ चाहिँ।
हजुर हजुर।
यसलाई चाहिँ सभागृहमा लगेर हामीले सुरक्षित तरिकाले राख्छौँ। यो हाम्रो जिम्मामा हुन्छ, नगरपालिका जिम्मामा।
ए, तल नयाँ बस पार्कमा त काउन्टर छँदै नै छ।
एकदम अलरेडी छ त्यहाँ चाहिँ। स्मार्ट बस पार्क भने त्यो स्मार्ट जस्तै छ अब त।
हजुर, के छ अब भोलिदेखि पूर्ण रूपमा तलैबाट सञ्चालनमा आउने हो अब?
एकदम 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 हाम्रो सबै यातायात व्यवसाय साथीहरूसँग सबैसँग सहमति भइसकेरै यो काम भएको।
हजुर हजुर
अब यसलाई हामी यहाँनिर छेकबार गर्छौँ।
हजुर
अनि तपाईँको यो छेकबारदेखि चाहिँ यहाँ बन्दै हुन्छ, साङ्ली साङ्ली लाउँछौँ। अब कुनै त्यस्तो इमर्जेन्सी पर्नेलाई त्यो छोडिदिने हो, अरूलाई होइन। हामी 2-4 दिनमा व्यवस्था सबै गरिसक्छौँ।
हजुर
हामी तलबाट सबै चल्ने गर्छन्, यहाँ व्यवस्था गर्ने नगरपालिकाले सबै जिम्मेवार गर्छ।
हजुर।
यसको लागि बजेट पनि वियोजन भइसकेको छ 2 करोडको छ।
भनेपछि भोलि यहाँबाट साना ठुला सबै सवारी साधनहरू सबै तलै जाने हो अब।
सबै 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 तलै जान्छ, तलै जान्छ एकदम ढुक्क भएर सबैको सहमति हाम्रो भइसकेको छ।
किन कोही अटेर गर्ने के कारवाही?
तर होइन होइन, त्यस्तो छैन, उहाँहरू सहमति सबै मान्नुभएको छ। के अरे तपाईँको नियमको पालना गर्छु भनेर सबै उहाँले वचनबद्ध आफ्नो आफ्नो सङ्घ संस्थाले लिखितै रूपमा पनि हामीलाई त्यो एउटा माइटीमा पनि सिग्नेचर गरेर उहाँले अस्ति मिटिङमा पनि हामीले वचनबद्ध गर्नुभएको छ। यो सिडिओ साहबको नेतृत्वमा र नगरपालिकाको नेतृत्वमा र हामी यातायात व्यवसायीको नेतृत्वमा र वडाको एउटा जनप्रतिनिधिको हैसियतले, मेरो हैसियतले के अरे वार्डमा पनि एउटा मैले चाहिँ नेतृत्व गरेको हुनाले मलाई त्यो समितिमा एउटा पहल के अरे निर्णयको समितिको संयोजक बनाएको छ। त्यसमा सबै समितिहरू मैले अटाएर काम गरेको छु। त्यसमा चाहिँ ढुक्क भएर जान्छ भन्ने उहाँले सहमति दिनुभएको छ।
कुनै गाडीले यहाँ ओह्राल्ने अनि यहाँ चढाउने गर्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन यहाँ। त्यो तपाईँको उँधोबाट आउने तलबाट आएर हिल साइड छुट्ने गाडी सर जान्छ र पेसेन्जर टिपेर जान्छ, माथिबाट आउने माछा भौलीबाट उतातिर सबन के अरे भन्दै त्यहाँबाट ओह्रालो झरेर तल बर्गाछी निक्लेर आफ्नो गन्तव्य जान्छ।
ए, अहिले माछा भौलीबाट यता भानुचोक आइराख्न मिल्दैन अब।
मिल्दैन, मिल्दैन, त्यो मिल्दैन, चेन्ज भइसकेको छ।
ए, रुटै अहिले चेन्ज भयो अब। भोलिदेखि त्यो पूर्ण रूपमा लागु हुन्छ।
भोलिदेखि फुल।
यात्रु वाहन बोकेको चाहिँ उता जान्छ, यो भारी सामानहरू बोकेको त्यतै आउँछ नि।
ढुवानीकोहरू चाहिँ के हुन्छ?
ढुवानी त तपाईँको मिलाएको छ, उहाँहरू त ढुवानी त आफ्नो हिसाबले आफ्नो ठाउँमा त गर्दै जान्छ। यात्रु चाहिँ जुन चाहिँ छ हामीले यात्रु बोक्ने त्यसलाई चाहिँ सबै हामीले त्यो व्यवस्था गर्नको लागि चाहिँ सबैसँग सहमति भइसकेको छ।
हजुर, भनेपछि यातायात व्यवसायीहरू मजदुरहरू सबै सहमत हुनुहुन्छ।
सबै सबै सहमति, नगरपालिका, यातायात व्यवसाय, प्रशासन सबै कुरोहरूको होइन, तपाईँको सुरक्षादेखि लिएर सबै।
अब यो
यो धरान विराटनगर काउन्टर। ए ठोक्यो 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 माथि लडाउनुपर्छ। ल ए ल ल ल ल।
यस्तो काम हुँदैछ यहाँ। नगर प्रहरीहरूले यो गाडीमा लाउने काम भइरहेको छ। यो
तपाईँहरूले हेर्नु सक्नुहुन्छ सबैजनाको।
ए चेप्टाउँछ भाइ, चेप्टाउँछ।
बिस्तारै ओ दाइ, बिस्तारै यता यता आउनु।
यहाँनिर कार्यवाहक मेयर पनि देखिरहेका छौँ, आफै फिल्डमा खटिराख्नु भएको छ कार्यवाहक मेयर पनि।
बिरालो भयो भने त मुसा मर्दैन क्या, होइन दाइ? धेरै यो मुसा भयो भने
उठाउन सकिन्छ होला, यसलाई उठाउन सकिँदैन।
ल यस्तो रोकिएको छ यो।
स्वयं पनि अहिले फिल्डमा आउनु भएको छ। यहाँनिर उहाँले निर्देशन दिँदै हुनुहुन्छ, हात पनि लगाएर
अलिक माथि
यहाँ युवाहरूले पनि सघाइराख्नु भएको छ।
चेप्टाउँछ होला है, चेप्टाउँछ होला है।
मेघराज भण्डारी नगर प्रहरी प्रमुख।
मोबाइल झर्छ है, मोबाइल। यहाँनिर कार्यवाहक मेयर पनि देखिरहेका छौँ।
टोलीले बाँध्नुपर्छ उतापट्टिबाट हौ।
खतरा पो छ त पल्लोपट्टि त।
नगर प्रहरीहरू चेपिएला नि फेरि।
आदरणीय दर्शक महानुभाव, हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म धरानको भानुचोकमा आइपुगेको छु। आजसम्म मात्रै यहाँ गाडी स्ट्यान्ड रहनेछ। भोलिबाट धरान 8 बरगाछीमा सर्दैछ यो बस स्ट्यान्ड यहाँको। र आज विशेष गरी कार्यवाहक मेयर पनि आइसक्नु भएको छ यो भानुचोकमा। यो भानुचोक भोलिबाट शून्य रहनेछ। यो गाडीहरू, ठुल्ठुलो बसहरू, सानो अटोहरू यहाँबाट तल नयाँ बस स्ट्यान्डमा सारिँदैछ। त्यसैले जति पनि आज यहाँ गाडीहरू कुदिरहेको छ, गाडी स्ट्यान्डहरूमा बसिरहेको छ गाडीहरू, भोलिबाट यो गाडी स्ट्यान्ड तल सर्दैछ। धरान 8 बरगाछीमा नयाँ बस स्ट्यान्डमा सर्दैछ भोलिबाट। र यहाँनिर सुरक्षाकर्मीहरू पनि देखिरहेका छौँ र कार्यवाहक मेयर पनि आइसक्नु भएको छ भने यो जति पनि बसहरू, बस स्ट्यान्डहरू छ, यहाँ विभिन्न खालका बस स्ट्यान्डहरू छ, योहरू भोलि सर्दैछ। भोलि बिहानबाट तल सार्नको लागि कार्यवाहक मेयर पनि आइसक्नु भएको छ। यहाँ के के कसो हुँदैछ, सरसल्लाहहरू हुँदैछ। यो घन्टाघर, भानुचोकको घन्टाघर यो यहाँबाट यो अटो स्ट्यान्ड पहाडतिर जाने ताप्लेजुङ, तेह्रथुम, धनकुटा, भोजपुर यो बस स्ट्यान्ड जाने बस स्ट्यान्डहरू, पूर्व काकरभिट्टा, दमक, पश्चिम काठमाडौँ, पोखरा, बुटवल जाने बस स्ट्यान्डहरू अब भोलिबाट सर्दैछ तल धरान 8 बरगाछीमा नयाँ बस स्ट्यान्डमा सर्दैछ। सबैलाई जानकारीको लागि पनि यहाँ म भिडियो कैद गर्न आइपुगेको छु। यो भानुचोक एरिया र यहाँ छ बस स्ट्यान्ड, यो भोलिबाट सर्दैछ। भोलिबाट यो बस स्ट्यान्ड सर्दैछ। त्यसैले कार्यवाहक मेयर अइन्द्र विक्रम बेगाज्यू पनि यहाँ आइसक्नु भएको छ र यहाँको काउन्टरहरू सार्ने काम भइरहेको छ। यो काउन्टरहरूलाई चाहिँ बाहिर लाने काम भइरहेको छ भने विराटनगर कुन हो यो विराटनगर काउन्टर, यसलाई चाहिँ निकाल्ने काम भइरहेको छ। यहाँनिर देखिरहेका छौँ कार्यवाहक अइन्द्र विक्रम बेगाज्यू पनि यहीँ देखिरहेका छौँ। ल, नगर प्रहरी, सुरक्षाकर्मीदेखि लिएर सबैजना यहाँ देखिरहेका छौँ। यो काउन्टरलाई चाहिँ उठाउने काम भइरहेको छ। धरान विराटनगर काउन्टर
नयाँ बस पार्कमा अब गाडीहरू अनिवार्य रूपमा लानुपर्ने बाध्यता पनि सिर्जना गर्ने कोसिस गरिरहेको छ। अहिले यतिखेर हामी धरान विराटनगर काउन्टरलाई पनि अब यहाँबाट हटाइँदैछ। यो हामी देख्न सक्छौँ धरानको यहाँ ठ्याक्कै भानुचोकको क्षेत्रमा छौँ। यहाँ एकदम रूपमा भएको सम्पूर्ण अब यो राति तल हटाइँदैछ।
माथि जराले छेकेको छ। सिटी पुलिस, नगर प्रहरीहरू पनि हुनुहुन्छ यहाँ।
यो गाडी चाहिँ अगाडि।
यहाँनिर देखिरहेका छौँ कार्यवाहक मेयर अइन्द्र विक्रम बेगाज्यू पनि यहीँ देखिरहेका छौँ।
ल है, ल है, ल है, बल गऱ्यो, बल गऱ्यो।
ओहो ओहो, गयो गयो गयो, अब चाहिँ गयो गयो, अब चाहिँ थोरै
होइन
ल ल झर झर।
यो निकै जरा अनि केही वर्ष राखिएको थियो भने यति बेला आज सार्ने काम भइरहेको छ। रमेश आएछ, प्लेट काटेपछि हुन्छ अहिले
यो के गर्ने भने नि
ल, यो धरान विराटनगर काउन्टर भर्खरै उठाएर नगरपालिकाले लगिरहेको छ। यो सहमति बस व्यवसायी सङ्घ र नगरपालिका सबैजना मिलेर यो सहमतिका साथ यो बस स्ट्यान्ड सार्नको लागि तयारी भएको थियो र भोलिबाट बस स्ट्यान्ड तल रहनेछ, धरान 8 बरगाछीमा रहनेछ।
बल्ल अलिकति बोसो गलाउने भयो कि आज।
ल गयो है, यसरी लग्यो सामान, यो काउन्टर सामान लग्यो यसरी।
हो
त्यही अब यो लगाइदिएपछि गाडी आउला पाउनुहुन्छ यहाँ। यो बिचमा अब केही लफडा पऱ्यो भने त अब हामी तपाईँ हामी दाजुभाइ नै हौँ भोलि हामी चाहिँ हाम्रो देशको लागि केही होस् भन्ने मेरो चाहिँ चाहना हो।
ल ल ओके,
तपाईँलाई पनि मैले भनेको भोलि आफू पनि नमर्ने, अरूलाई पनि नमार्ने, सम्मान साथले जिउनु पाऊँ भन्ने मेरो सोचाइ।
तपाईँको आइहाल्यो भने के गर्ने भन्ने कुरो हो।
Thank you.
ल धन्यवाद तपाईँलाई है दादा।
कार्यवाहकज्यू, अब यो भोलिदेखि चाहिँ के हुने हो? अब अहिले तपाईँहरू यति राति हुनुहुन्छ यहाँनिर।
अब हामी बस पार्क व्यवस्थापन गर्ने काममा हामी लागिरहेछौँ।
हजुर
हामीले अस्ति उद्घाटन गऱ्यौँ। थप प्रभावकारी व्यवस्थापनको निम्ति हामीले दुई स्टेप लिइरहेछौँ।
हजुर
हामी सबै स्टेक होल्डरसँग छलफल संवाद गरेर निष्कर्ष निकालेको निर्णय हो यो।
हजुर।
अब सुनसरी जिल्लाको सुरक्षा परिषद सुरक्षा समितिका संयोजक सदस्यहरूसँग पनि बसियो, स्थानीय सुरक्षा निकायका प्रमुखहरूसँग पनि अस्तिको दिन हामी बस्यौँ। सबै यातायात व्यवसायी उद्योग व्यापारी साथीहरूसँग पनि हामीले बसेका छौँ। अब हामीले निर्माण गरेको स्मार्ट बस पार्कलाई व्यवस्थित गर्नको निम्ति, व्यवस्थित ढङ्गले सञ्चालन गर्ने निम्ति उहाँहरूसँग सहमति भएको छ। त्यसलाई हामी कार्यान्वयनको दिशातिर अगाडि बढिरहेका छौँ। अब यो भानुचोकलाई हामी एउटा चाहिँ छुट्टै एउटा संरचनाहरू हामी निर्माण गर्न खोजिरहेका छौँ। यसको माथिल्लो कर्नरमा हामी एउटा पर्मानेन्ट एउटा स्टेज निर्माण गर्छौँ। त्यो स्टेजमा पर डे सांस्कृतिक नृत्य प्रदर्शन हुनेछन्, आधी घन्टा एक घन्टासम्मको।
त्यो भनेको लोकतान्त्रिक चौतारीको माथिल्लोपट्टि जहाँ विभिन्न कार्यक्रमहरू हुने गर्छ नि।
त्यो ढङ्गको बजेटको पनि व्यवस्था हामी गरिसकेका छौँ माथिल्लोपट्टि। अब त्यहाँ चाहिँ विशेष गरेर संस्कृतिसँग सम्बन्धित हाम्रो नृत्यहरू त्यहाँ प्रस्तुत हुनेछन्। अब त्यही ढङ्गको हामी तयारी हामीले गरिरहेछौँ।
हजुर।
अब अहिले हामी विशेष गरेर यहाँको कहाँ कहाँ के के गर्ने भन्ने कुरा हामी सरसल्लाह गर्दैछौँ। अब यो तयारीहरू गर्दैछौँ। म त्यो तपाईँलाई अहिले यति जानकारी भयो, बाँकी तपाईँहरू हेर्दै जानुहोला। अब तपाईँहरू पनि साथ सहयोग दिनुहोला। अरू सबै धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई साथ सहयोग दिन समेत म आग्रह गर्न चाहन्छु र हामी यो अभियानमा लाग्यौँ। हजुर,
जस्तो अब यात्रुहरूको सहजताको लागि, सुविधाको लागि नगर बसको पनि कुरा उठिरहेको थियो।
हामीले सबै कुरा नगर बसको कन्सेप्ट, हामी सटर बसको कन्सेप्टमा पनि हामीले केही बजेट छुट्याउने तयारी गरेका छौँ। अब हामी त्यो पनि तयारीमा चाँडै जानेछौँ। अर्को कुरो के भन्दाखेरि हामी सफारी चालक टेम्पो चालकहरूसँग पनि हामीले संवाद गरेर मतलब भाडा दरको बारेमा हामीले केही सहमतिहरू गरेका छौँ। ती कुराहरू कार्यान्वयन हुनेछन्। त्यसलाई अलिकति यात्रुहरूलाई पर्ने असुविधाहरूको हकमा चाहिँ हामी सटल बसको कन्सेप्टमा छौँ, त्यो पनि तयारी गरिरहेका छौँ।
त्यसको लागि यो आगामी अथवा यो चालु
त्यो होइन, बजेट तयारी भइरहेछ सबै। अब अहिले हाम्रो बजेट अब आउन आँटेको छ। दुई दिन 3 गते हामी कार्यपालिकाको बैठक गर्छौँ। 3 गतेको कार्यपालिका बैठकले हामीले सिलिङ निर्धारण समितिले तयार गरेको निर्णयलाई हामी त्यहाँ अनुमोदन गर्छौँ। अनि त्यस पछाडि नगरसभा नियमअनुसार त्यसको 15 दिन भन्ने हुन्छ होला। हामी त्यो वरिपरिबाट नगरसभा गरेर सबै कुराहरूलाई कानुनी वैधानिकता दिएर हामी अगाडि बढ्छौँ।
गाडीहरू सबै अब तल बस पार्कै प्रवेश गर्छ, त्यहीँ ओह्राल्ने, त्यहीँ
हजुर, त्यहाँ होइन, त्यहाँ प्रवेश गर्छ होइन, त्यहाँबाट हाम्रो सबै कुराहरू सञ्चालन हुन्छ। कुरा चाहिँ त्यो
त्यो अटेर गर्नेहरूलाई, उल्लङ्घन गर्नेहरूलाई के हुन्छ?
होइन। अब उहाँहरूले अटेर गर्नुहुन्छ भने हाम्रो कन्सेप्टमा छैन, हामीले त्यो सोचेका छैनौँ। उहाँहरूसँगै सल्लाह गरेर, उहाँहरूसँगै सहमति गरेर स्मार्ट बस पार्कलाई व्यवस्थित गर्नको निम्ति यो स्टेप लिएको कारणले गर्दाखेरि त्यो स्टेप हुन्छ र त्यहाँ त्यो सम्ममा जान्छ भने हामीले सोचेका छैनौँ। उहाँहरूले एकदम यो धरानको अभियान, धराने जनताको विकासको अभियान, समग्र ट्राफिक व्यवस्थापनको निम्ति गरिने योगदानमा उहाँहरूको भूमिका सकारात्मक हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
अघि माथिल्लोपट्टि चाहिँ स्टेजको कुरा आयो, यहाँ जहाँ तपाईँ हामी उभिएका छौँ यो ठाउँमा चाहिँ के हुन्छ
यहाँ यसको पनि हामी यसको पनि कन्सेप्ट छ, थुप्रै तयारी गरेका छन्। हामी अझै यसको स्टेजको चाहिँ कङ्क्रिट भइसक्यो। अब यो वरिपरिको बारेमा यहाँको स्थानीय, यहाँको एसटिएलओ, यहाँको जस्तै वडा नम्बर 2 का वडा अध्यक्षज्यूको संयोजकत्वमा एउटा समिति बनाएको छ, तिनले एउटा प्रतिवेदन हामीलाई दिनुभएको छ।
भइसक्यो?
त्यो माथिको कन्सेप्ट क्लियर भयो। अब बाँकी वरिपरिको बारेमा थप हामी गर्दै जान्छौँ।
पहिले नगरपालिकाले एउटा डिपिआर पनि बनाएको थियो सर, यो यहाँको यो बस पार्क जब स्थानान्तरण हुन्छ त्यस पछाडि यसलाई कसरी उपयोग गर्ने भनेर, होइन त्यो डिपिआर नै थियो बनाएको।
हामी एकदम तयारी भइरहेको छ, एकदम छ यहाँनिर विभिन्न किसिमको चाहिँ तयारीहरू भएको छन्, त्यो तपाईँलाई हामी सार्वजनिक गरिदिन्छौँ है त। ल,
अहिले रुट पनि केही चेन्ज भएको सर अब?
होइन, रुटभन्दा हामीले अस्ति ट्राफिकले जे व्यवस्थापन गर्छ त्यही रुट अनुसारको हामीले तयारी गर्छौँ है त।
जस्तो माछाभौडीबाट उता सदन स्कुल भएर जाने।
ल, त्यो त त्यही हो। हस्, होइन, सवारी साधन चाहिँ भानुचोकमा पनि चल्छ, सबैतिर चल्छन्, काहीँ रोक्न उ गर्न प्रति निषेध होइन।
भोलिबाट भानुचोकमा सवारीहरू
गाडी चल्ने क्रम निरन्तर भइरहेको छ, टेम्पो सवारीहरू चलिरहेको छन्। अब त्यो पनि त्यो बन्छ भाइ, त्यो बन्छ। आउने
ऐश्वर्य मार्ग, ऐश्वर्य मार्ग हो।
ऐश्वर्य मार्गको शिलान्यास मै गर्छु है। ल, हस्।
अब जस्तो यहाँ भोलि त गाडीहरू नछिर्ने बनाउनु पर्ला, त्यसको लागि
होइन, गाडी नछिर्ने, यो बाटोमा गाडी हिँड्छन्, ओहोरदोहोर गर्छन्, तर अब यहाँ भित्र त्यस्तो हुँदैन है।
हो होइन, यो एरियामा आज केही लगाइन्छ यहाँ चेन ब्यारिकेडहरू?
योहरू अहिले हामी राख्दैछौँ, भोलि अरू थप्दैछौँ है त।
ए ओके, ल हस्, धन्यवाद, धन्यवाद।
हस्,
उहाँ हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्थ्यो कार्यवाहक मेयर अइन्द्र बिक्रम बेघा, केही जानकारीहरू गराउँदै हुनुहुन्थ्यो।